दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। राष्ट्रिय योजना आयोगले केही दिन अघि समृद्धि र सुख सिर्जनाका आधार योजनाको रूपमा दीर्घकालीन योजनाको मस्यौदा सार्वजनिक गरेको छ। मुलुकलाई आगामी 5 वर्षभित्र अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गर्ने र 22औं शताब्दीको सुरुवाती वर्षमै उच्च आय स्तर भएको विकसित मुलुकमा पुर्याउने लक्ष्यसहित योजनाको मस्यौदा सार्वजनिक गरेको छ। आज हामी विशेष गरी राष्ट्रिय योजना आयोगले आफ्नो योजनामा समावेश गरेका लक्ष्यहरू साँच्चीकै प्राप्त हुन सक्छन्, त्यसलाई प्राप्त गर्ने लक्ष्यलाई प्राप्त गर्ने आधारहरू, बलिया आधारहरू के के छन् र चुनौतीहरू के कस्ता सामना गर्नुपर्ने हुन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, नमस्कार सबैलाई।
राष्ट्रिय योजना आयोगले यति बेला के गरिरहेको छ, काम कारबाहीहरू कसरी अगाडि बढाइरहेको छ?
राष्ट्रिय योजना आयोग अहिले चाहिँ 15औं योजना निर्माणमा व्यस्त छ। 15औं योजना निर्माण सँगसँगै आगामी 25 वर्षमा देशलाई कता लैजाने हो भन्ने विषयमा पनि छलफल र त्यसको पनि होमवर्क गरिराखेका छ। मूलत 15औं योजना निर्माणमा नै अहिले लागिरहेको छ, किनभने 14औं योजना अब समाप्त हुँदैछ यो आषाढमा। श्रावणदेखि 15औं योजना लागू गर्नुपर्ने भए हुनाले गर्दा त्यसैमा लागेका छौँ र यो योजना चाहिँ हामी 5 वर्ष योजना बनाउने सोचका साथ अगाडि बढेका छौँ।
यो 25 वर्ष दीर्घकालीन योजना र बिचमा 5 वर्षीय योजनाहरूका केही लक्ष्यहरू राखेर केही मस्यौदा, योजनाको मस्यौदा पनि सार्वजनिक गर्नुभयो। अलि त्यसमा चाहिँ अलि महत्त्वाकांक्षी लक्ष्यहरू राखियो कि भनेर पनि भनियो, यताकता त्यसको समालोचना गरियो। यो साँच्चीकै महत्त्वाकांक्षी लक्ष्य हो भने त्यो महत्त्वाकांक्षी लक्ष्य राख्नलाई यहाँलाई चाहिँ केले प्रेरित गर्यो, केले उत्साहित गर्यो?
महत्त्वाकांक्षी अब छ पनि छैन पनि दुइटै हिसाबले हेर्नु पर्यो होइन। अब अहिलेकै जस्तो कछुवा गतिले हिँड्ने हो भने त त्यो महत्त्वाकांक्षी नै हो, किनभने अब अहिले $1000 को प्रति व्यक्ति आम्दानीबाट 25 वर्षपछि $12,000 पुग्ने भने त्यो वर्षको $500 चाहिँ मोटामोटी बढ्नुपर्ने स्थिति देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि त्यो महत्त्वाकांक्षी नै देखिन्छ। तर अर्को हिसाबले हेर्दाखेरि त्यो महत्त्वाकांक्षी छैन पनि। किन छैन भने त्यसमा लगभग हामीले 10.5% को आर्थिक वृद्धि दर भयो भनेदेखि त्यहाँ पुगिन्छ भन्ने छ, 10.5देखि 11। अब 7 त हामीले चाहिँ यहाँ विगतको चाहिँ 3 वर्षमा लगभग 7 को आर्थिक वृद्धि दर त हामीले हासिल गरेकै छौँ। जुन बेलामा देशमा शान्ति मात्रै भएको छ, अरू सरकारले काम कति गरेको छ भन्ने भन्दा पनि शान्ति मात्रै भएको छ र जनताले चाहिँ आफ्नो दैनिक चर्या स्वतन्त्र रूपले गर्न पाएका छन्, त्यो बेलामा लगभग चाहिँ 6.5देखि 7% आर्थिक वृद्धि दर हुने हामीले चाहिँ इतिहासमा हेर्दा पनि देख्छौँ। अब त्यसमा स्थायी सरकार हुने, सरकारले पनि विशेष प्रयासहरू गर्ने र समग्र रूपमा अब हाम्रो लक्ष्य चाहिँ यही नै हो भन्ने हिसाबले जाँदाखेरि त्यो पुग्छ। हिजो हाम्रो चाहिँ अब लक्ष्य एकाकार थिएन कि हामी हिजो चाहिँ अब लोकतन्त्र प्राप्ति भन्यौँ, संविधान सभा प्राप्ति भन्यौँ, द्वन्द्वमा थियौँ, हिंसामा थियौँ, कहिलेकाहीँ प्राकृतिक विपत्तिले पनि समस्या बनायो। यी विविध कारणले गर्दाखेरि हाम्रो चाहिँ जानुपर्ने गन्तव्यमा हामी प्रष्ट रूपमा सबै जान सकेनौँ। अब अहिले स्थायी सरकार छ, संविधानले सबैलाई बाटो देखाइदिएको छ, यो बाटो तिमीहरू जाने हो भनेर। अब विभिन्न किसिमका यी द्वन्द्व र चाहिँ हिंसात्मक घटना घटाउने समूहहरूसित पनि कुनै न किसिमका वार्ता हुँदै अहिले चाहिँ अब मूलधारमै ल्याउने प्रक्रिया हिजो आज मात्रै पनि हामीले देखिराखेका छौँ। त्यस्तै गरी अब अरू पार्टीहरू पनि चाहिँ मूल गन्तव्यमा करिब करिब चाहिँ एकताबद्धै भएको स्थिति देखिन्छ। त्यसो हुनाले र अबको हाम्रो एजेन्डा चाहिँ मूलत त्यही नै आर्थिक वृद्धि नै छ, आर्थिक क्रान्ति नै छ, अथवा आर्थिक प्रगति, आर्थिक रूपान्तरण अथवा सामाजिक आर्थिक रूपान्तरण, समृद्धि, सुख हामी के भन्छौँ, अब जे भने तापनि मूलत चाहिँ त्यही नै बाटो हो अब हाम्रो। र त्यो बाटोमा हामी सफल हुन सकेनौँ भने फेरि हामीलाई सङ्कट पनि छ।
जस्तो त्यो आधारको रूपमा
र अहिलेकै हिसाबले हेर्दाखेरि यो हाम्रो उपयुक्त अवसर पनि हो, किनभनेदेखि जनसाङ्ख्यिक लाभ भन्ने गरिन्छ नि। अब अहिले चाहिँ लगभग हामीसँग आर्थिक के जनसङ्ख्या वृद्धि दर चाहिँ 1.3 जति देखिँदो रहेछ। अब यो क्रमशः घट्दै जाने हो।
र 25 वर्षपछि पुग्दा झन्डै चाहिँ 0.54 त्यस्तोतिर आउने जस्तो चाहिँ त्यो ट्रेन्ड हेर्दा त्यस्तो देखिन्छ। अब त्यो 25 वर्ष पुग्दा त हामी त बुढेसकालतिर लागिसकेका हुन्छौँ, हामी त के होला थाहा छैन हाम्रो कुरो त, तर चाहिँ धेरै युवाभन्दा पनि धेरै बुढा भएको देश चाहिँ हुन्छ त्यो बेलामा। अब अहिले चाहिँ हाम्रो चाहिँ युवाहरू धेरै भएको देश हो, त्यही देशभित्र पनि युवै छन्, देश बाहिर गएका पनि युवै हुन्, युवैले पठाएको रेमिटेन्सबाट आएको छ र रेमिटेन्सको कारणले गर्दा हाम्रो राजस्व पनि त्यति नै छ। अहिलेको राजस्व चाहिँ तपाईँ 24% 25% चाहिँ आर्थिक के चाहिँ त्यो कुल गार्हस्थ्य उत्पादनको राजस्व उठ्ने भने चाहिँ यो सानो कुरो होइन, यो त्यति धेरै राम्रो राजस्व उठी पनि राखेको छ र त्यो राजस्वलाई हामीले उपयुक्त हिसाबले प्रयोग गर्न सक्यौँ भने अहिले नै हो हाम्रो उपयुक्त अवसर। त्यस कारणले यो बेलामा चाहिँ केही न केही बनाउन चाहिँ अगाडि बढ्नु।
अहिले श्रम शक्तिलाई यो रोजगारीको लागि यो चुनौती ठानिरहेको यो शक्ति चाहिँ युटर्न गराएर यसलाई प्रोडक्टिभ सेक्टरमा लाने चाहिँ योजना आयोगको एउटा लक्ष्यलाई सदुपयोग गर्ने, उपयोग गर्ने।
त्यो चाहिँ अब विदेश गएकालाई सकेसम्म देशैभित्र रोजगारी सिर्जना गर्ने, देशैमा नै चाहिँ आम्दानी बढाउने, होइन विदेशी जाने हो भने पनि विदेश जानेलाई पनि अब रोजगारीमा जानेहरूलाई क्षमता वृद्धि गरेर बढी आम्दानी गर्न सक्ने बनाउने, पढ्न जानेहरूलाई अथवा चाहिँ विदेशमा गएर बस्न चाहनेहरूलाई पनि तिनलाई पनि देशभित्र इन्गेज गराउने, एनआरएनहरूलाई यहाँ इन्गेज गराउने र देशप्रति सबैलाई चाहिँ लगाव सिर्जना गर्ने र एकाकार बनाएर अगाडि बढाउने हिसाबले सोच्दैछौँ हामीले।
यो श्रम शक्ति विशेष गरी वैदेशिक श्रम शक्तिसँग जोडिएको रेमिटेन्स प्रवाह र त्यसको सदुपयोगको सम्बन्धमा मस्यौदामा अलि विस्तृत रूपमा नआएको जस्तो देखियो नि।
अब त्यहाँ कस्तो छ भने नि, अब त्यो मस्यौदामा यहाँ आएको त चाहिँ त्यो एउटा पार्ट मात्रै हो होइन, अब कतिपय छुटिया पनि होलान्।
त्यो
अब हामीले विप्रेषणका बारेमा पनि छुट्टै शीर्षक राखेका छौँ र त्यसलाई चाहिँ अलि समृद्ध बनाउनुपर्छ, त्यो उपयुक्त व्यावहारिक हुनु पनि पर्छ भनेर पनि राखेका छौँ। सबै यहाँ चाहिँ आएको पनि छैन, मूल मूल चिज आएको हो, अब के के छुटिया पनि होला नि त्यसमा, त्यस्तो खालको स्थिति हो।
त्यो वार्षिक दोहोरो अङ्कको आर्थिक वृद्धि दर एउटा उपयुक्त समय भनेको राजनीतिक स्थायित्व र सबै राजनीतिक दलहरूको एकमुष्ट आर्थिक समृद्धिको नारा अघि सरेको हुनाले पनि यहाँ अलि बढी उत्साहित देखिनुभयो। तर त्यसका आधारहरू खुट्याउँदाखेरि कृषि, उद्योग, सेवा क्षेत्र अलिकति आशावादी अथवा आशा लाग्दो भए पनि कृषि र उद्योगमा हामी अलि निराशाजनक छौँ। यसलाई चाहिँ कसरी अगाडि उकास्न सकिन्छ?
होइन, कृषिमा पनि त्यति साह्रै धेरै चाहिँ निराशावादीको स्थिति हाम्रो चाहिँ हुँदैन जस्तो लाग्छ। हुन त अब अहिलेसम्म हेर्दाखेरि अब मनसुन राम्रो भए वर्ष धेरै उत्पादन हुने अनि मुख्य धानले नै लिड गर्ने त्यस्तो खालको स्थिति छ। तैपनि अब केही केही सिँचाइ योजनाहरू हामीले अहिले अगाडि बढिराखेको, जस्तो सिक्टा छ, अब त्यहाँ अलिकति समस्या भइराखेको छ, तर पनि त्यसलाई छिटो समाधान गरेर अगाडि बढ्नुपर्ने, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने स्थिति छ। त्यस्तै गरी भेरी बबाई डाइभर्सनका विषयहरू छन्, बबाई सिँचाइ आयोजना छ। त्यस्तै गरी अब पूर्वतिर पनि हामी चाहिँ सोच्दैछौँ सुनकोशी मरिन अथवा सुनकोशी कमला तिनीहरूतिर जाने, पूर्वतिरको सिँचाइ पनि त्यसलाई राम्रो बनाउने, अब पहाडतिरका पनि सिँचाइ के के प्रयोग गर्दाखेरि सिँचाइलाई हामीले चाहिँ बढाउन सक्छौँ, त्योतिर ध्यान दिने भनेर अलि चाहिँ गम्भीरतापूर्वक सोचिराखेका छौँ। त्यस कारणले कृषिमा पनि पुरै हिजोको जस्तो स्थिति चाहिँ छैन। अब सिँचित क्षेत्रफल बढ्ने क्रममै छ, जुन गतिमा बढ्नुपर्छ त्यो गतिमा बढ्न सकेको छैन, त्यो चाहिँ निश्चित हो। तथ्याङ्कले देखाए अनुसार चाहिँ सिँचित छैन भन्ने पनि छ, त्यो पनि होला केही, तर पनि क्रमशः बढ्ने हो चाहिँ। त्यस्तै गरी उद्योगको क्षेत्रमा हेर्दाखेरि पनि अब केही केही त चाहिँ नीतिगत कुराहरू पनि हामीले अलिकता रिभ्यू गर्नुपर्ने देखिन्छ होइन। डब्लुटिओको प्रावधान अन्तर्गतका जुन हाम्रो सीमा छ यो चाहिँ भन्सारका दरहरूका सन्दर्भमा तिनमा पनि केही यसो चाहिँ हेर्नुपर्ने स्थिति अब त्यहाँ पनि देखिन्छ। केही केही नीतिगत परिवर्तन गर्नुपर्ने, सन्धि चाहिँ सम्झौताहरूमा पनि हेर्नुपर्ने पनि होला। तर पनि चाहिँ उद्योग क्षेत्र अब साह्रै त्यस्तो सधैँ निराशाजनक भएर रहनु हुँदैन, रहन दिन हुँदैन र त्यसलाई केही न केही अगाडि लिएर जानुपर्छ भन्ने हिसाबले नै हामीले सोच्नुपर्ने हुन्छ। खास गरी उद्योग क्षेत्रका निर्माणका कामहरू अब तीव्र रूपमा हुन्छन्, जुन हामीले चाहिँ मूलत हाम्रो बजेटको झन्डै एक तिहाई हिस्सा भौतिक पूर्वाधारमा खर्च गर्छौँ हामीले।
अब भौतिक पूर्वाधार भने पनि यातायात पूर्वाधारमा, त्यस्तै गरी सहरी निर्माणमा पनि हामीले खर्च गर्ने स्थिति छ, अरू किसिमका निर्माण भनौँ न। त्यस्तै गरी जलविद्युतमा पनि हामीले खर्च गर्ने स्थिति छ र त्यो खर्च गर्दा निर्माण क्षेत्र निकै अगाडि जान्छ भन्ने लाग्छ एउटा। त्यस्तै गरी अरू उत्पादनमूलक उद्योगहरूमा पनि जस्तो चाहिँ अब जलविद्युत उत्पादनलाई हामीले चाहिँ बढाउँछौँ होइन। जलविद्युत अब एकै वर्षमा हामी चाहिँ बढाउने स्थितिमा हामी पुगिसकेका छौँ। अब अर्को साल त तामाकोसी पनि आउँछ होला र अरू पनि आउँछ, झन्डै झन्डै अहिले जति छ त्यति नै आउँछ भन्ने छ। त्यसै गरी खनिज उद्योगहरूको सन्दर्भमा पनि सम्भावनाहरू छन् हामी कहाँ, त्यतातिर पनि हामी लाग्नुपर्ने हुन्छ। विविध कारणले गर्दाखेरि उद्योग क्षेत्रलाई पनि केही अगाडि लान सकिन्छ जस्तो लाग्छ। निश्चित रूपमा सेवा क्षेत्र फेरि त्यसै गरी अब एउटा चाहिँ फस्टाउँदो क्षेत्रकै रूपमा छ। खास गरी अब यो सूचना प्रविधिको क्षेत्रलाई चाहिँ अलिकता बढाएर अगाडि लिएर जानुपर्ने, किनभने त्यो क्षेत्र चाहिँ नयाँ क्षेत्र हो। त्यो क्षेत्रले अर्थतन्त्रलाई आधुनिकीकरण गर्नको लागि सहयोग पनि गर्छ। त्यसो हुनाले त्यसमा अलिक जोड दिएर अगाडि बढ्नुपर्ने छ। चाहिँ सेवा क्षेत्रका अरू अरू सेवाका अरू क्षेत्रहरू जस्तो चाहिँ वित्तीय क्षेत्र भनौँ, टुरिज्म क्षेत्र त्यति नै बढाउने हाम्रो सम्भावनाहरू छ। नयाँ चाहिँ पर्यटन क्षेत्रहरू पनि विकास गर्ने, नयाँ पूर्वाधारहरू निर्माण गर्ने, खास गरी सडक र आवासका बन्दोबस्तहरू, होटलहरू राम्रो बनाउन सक्यौँ भने हामी कहाँ चाहिँ प्रकृति पनि छ, संस्कृति पनि छ कि। त्यसो हुनाले गर्दा चाहिँ पर्यटकहरू बढाउन सकिने सम्भावना छ। वित्तीय क्षेत्र पनि त्यसै गरी फस्टाएरै आइराखेको छ। अब सहरीकरणको वृद्धि सँगसँगै यो चाहिँ होलसेल रिटेल ट्रेडिङका विषयहरू पनि त्यति नै छन्। शिक्षा स्वास्थ्यका विषयहरू पनि अब सम्भावना छ र त्यसलाई अझै बढाएर लिएर जानुपर्ने आवश्यकता छ। किनभने अब स्वास्थ्य पनि हामीसँग पर्याप्त मात्रामा छैन, शिक्षालाई मूलतः गुणस्तरीय बनाएर लिएर जानुपर्ने आवश्यकता छ। यी विविध कारणले गर्दाखेरि आर्थिक गतिविधि चाहिँ बढ्दै जाने हो अब हाम्रो, र आर्थिक गतिविधि बढ्नु भने नै आर्थिक वृद्धि दर पनि बढ्ने र हाम्रो चाहिँ पर क्यापिटा इन्कम पनि बढ्ने हो।
स्वाभाविक रूपमा यो योजनाहरू अगाडि सार्दै गर्दाखेरि हामी कहाँ स्रोतको अभाव हुन सक्दैन, हामी कहाँ विविध अवसरहरू छ भन्दै गर्दाखेरि अन्ततः परिणाम देखिने भनेको कार्यान्वयनबाट हो। विगतको इतिहास हाम्रो तितो इतिहास छ, कतिपय परियोजना होस् जुन कार्यक्रम हामीले अघि सारिन्छ कार्यान्वयनमा चाहिँ निकै नै निराशावादी हुनुपर्ने अवस्था छ। यो चुनौती के देख्नुहुन्छ यहाँले? परम्परागत शैलीबाट यी लक्ष्यहरू प्राप्त गर्न सकिन्छ कि यो विकास नीति नै परिवर्तन गर्नुपर्ने स्थिति हुन्छ?
परम्परागत शैलीबाट जस्ताको तस्तै गरेर त सम्भव हुँदैन होइन। अब हामीले के नीति नै परिवर्तन भने त अब त्यस्तो धेरै अब ड्रास्टिक चेन्ज, अब हिजो केही केही चेन्ज त पक्कै हुन्छन् होइन, अब मोडलमा केही न केही परिवर्तन हुन्छ निश्चितै रूपमा, तर चाहिँ अब सम्पूर्ण रूपमा पुरै चाहिँ आकाश जमिन फरक त त्यस्तो हुन सक्दैन, किनभने हामी एउटा कन्टिन्युएसनको प्रोसेसबाटै जानुपर्ने हुन्छ।
मोडेलमा त फरक पनि ल्याउन सकिन्छ।
त कार्यान्वयन प्रक्रियामा चाहिँ धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रा ऐन कानुनहरू पनि संशोधन गर्नुपर्ने देखिन्छ र हाम्रा व्यवहार पनि संशोधन गर्नुपर्ने देखिन्छ। खास गरी हामी कोही पनि आफ्नो जिम्मेवारीप्रति चाहिँ प्रतिबद्ध भएर यो मैले जिम्मेवारी पुरा गरिनँ भने राष्ट्रलाई घाटा हुन्छ है भन्ने हिसाबले सोचेको चाहिँ कमै मात्रै हुने स्थिति देखिँदो रहेछ होइन। अब निर्णय प्रक्रियालाई ढिलो हुने, निर्णय गर्न डराउने, अब विभिन्न प्रावधान के कानुनी समस्याहरू पनि छन्, त्यसले चाहिँ निर्णय गर्नेहरूलाई अनावश्यक चाहिँ टेन्सनमा पुर्याउने स्थिति पनि छ। त्यसलाई पनि हामीले सुधार गर्नुपर्ने स्थिति त छ। तर पनि अब मेरो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ। मेरा हरेक नेपालीको आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि केही न केही यो चाहिँ राष्ट्र निर्माणमा पनि योगदान भइरहेको छ भन्ने महसुस गरेर हामीले काम गर्दै गयौँ भने असम्भव चाहिँ देखिँदैन। किनभने हामीले यसो हेऱ्यौँ अरू देशका पनि आर्थिक वृद्धि दरहरू जुन हामीले चाहिँ परिकल्पना गरेका छौँ त्यो चाहिँ साँच्चै नपुग्ने हो त के हो त भनेर हेर्दाखेरि यसो हेर्दा 10-12% आर्थिक वृद्धि दर त सामान्यतया चाहिँ धेरै देशहरूले प्राप्त गरेको पनि देखिँदो रहेछ। जस्तो अब चाइना 1978देखि लगातार 9-10% आर्थिक वृद्धि दरमै 3-4 वर्ष अगाडिसम्म थियो, अब अहिले अलिक घटेर 6.5-7तिर आएको छ। त्यस्तै इन्डिया पनि चाहिँ 1992देखि नै अब करिब करिब चाहिँ 7-8% आर्थिक वृद्धिमा छ। ऊ पनि उसको चाहिँ बिस्तारै बढिरहेको स्थिति देखिन्छ उसको। अनि अब अरू देशहरू जस्तो चाहिँ हामी जस्तै देश इथियोपियाको हेर्दाखेरि चाहिँ 2004देखि अहिलेसम्म लगभग 11.5% आर्थिक वृद्धि दर नियमित रूपमा गइरहेका चाहिँ त्यो हामी हिजोसम्म इथियोपिया भनेपछि त चाहिँ एउटा नकारात्मक एक्जाम्पल थियो, त्यो अहिले चाहिँ त्यो हिसाबले गइरहेको देखिन्छ।
जबकि भोकमरीको मुलुक भनेर हामीले चिन्थ्यौँ।
अब पूर्वी एसियाका अरू देशहरू पनि अगाडि राम्रोसँग चाहिँ आर्थिक वृद्धि दर हासिल गरिरहेका देखिन्छ। त्यसो हुनाले अब यो असम्भव चाहिँ होइन, अब यसका सीमाहरू त छन् निश्चितै रूपमा चाहिँ अब प्रतिबद्धता पनि चाहिन्छ अनि त्यसपछि कार्यान्वयनमा सजगता पनि चाहिन्छ। काम नगरिकन त्यत्तिकै चाहिँ आउँदैन, त्यो पनि हो निश्चितै।
यो तत्कालै सुधार गर्नुपर्ने कुराहरू, केही नीतिगत कुराहरू पनि भन्नुभयो। मूलत डाक्टर साहबले अलिकति बढी इङ्गित गर्नुभयो हाम्रो व्यवहारमा परिवर्तन। म त्यो व्यवहारलाई चाहिँ नियत भन्ने गरेको छु। यो कुन चाहिँ बढी जटिल भएर आएको जस्तो देख्नुहुन्छ? नीतिगत समस्या त हामी समाधान गरौँला, त मान्छेको नियत नै खराब, उसले जवाफदेही लिन नचाहने, जोखिम उठाउनै नचाहने, राष्ट्रप्रति मेरो जिम्मेवारी के हो भन्ने बोध नै भएन भने त उसलाई कसरी त्यो बोध अथवा त्यो मार्गमा लिएर आउने?
है त्यसमा त अब हामीले अलिकता व्यवहार त सुधार गर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। मुख्य गरेर दुई तिनवटा क्षेत्र भनौँ न। अब राजनैतिक क्षेत्र मूल त जिम्मेवार हुन्छ होइन, राजनीतिक क्षेत्रले प्रतिबद्धता जाहेर गर्नु पर्यो। अब यो म गर्छु, यो हाम्रो काम हो, हामीले गर्न सक्छौँ भन्ने गर्नु पर्यो र त्यो अनुसार राजनीतिक जुन अस्थिरताको दौरबाट हामी गुज्रियौँ। अब एउटा चाहिँ लोकतान्त्रिक प्रणाली अन्तर्गत आएका जुन जुन सरकारहरू छन् त्यसलाई आफ्नो समयावधिसम्म काम गर्न दिने हिसाबले अनावश्यक अस्थिरता सिर्जना गर्नेतिर लाग्न भएन राजनीतिक हिसाबले। अब कर्मचारी तन्त्रको जुन चाहिँ छ, मुख्य काम गर्ने भने चाहिँ कर्मचारी तन्त्रले हो। राजनीतिक व्यवस्था, राजनीतिक नेतृत्वले चाहिँ बाटो देखाइदिने हो, निर्णय गर्ने हो मूल रूपमा होइन, यसो गर्ने भनेर एउटा पोलिसी बनाइदिने हो। काम गर्ने चाहिँ कर्मचारी तन्त्र ब्युरोक्रेसीले नै हो। अब ब्युरोक्रेसीले पनि अलिकता सहज हिसाबले यो प्रक्रियालाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने देख्छु मैले। अर्को चाहिँ ब्युरोक्रेसीलाई त्यो गर्नको लागि प्रोत्साहित गर्ने काम पनि फेरि चाहिँ राजनीतिक नेतृत्वको हो, प्रोत्साहित चाहिँ गर्नुपर्छ। बलजफ्ती चाहिँ गर भनेर चाहिँ हुँदैन। उनीहरूको लागि समस्या के हो, कहाँ के छ समस्या भन्ने पनि हेर्नुपर्ने हुन्छ। खास गरी अब यो ऐन कानुनहरूमा रहेका विविध किसिमका समस्याहरू जसले गर्दाखेरि आज निर्णय गर्यो, भोलि चाहिँ त्यही निर्णयमा बाँधिएर हत्कडी लाग्नुपर्ने स्थिति हुन्छ कि भनेर डराएको स्थिति पनि देखिन्छ ब्युरोक्रेसीमा। अब त्यो चिजलाई समाधान पनि गरौँ, सही अब गलत निर्णय हुन नदिने, सही निर्णय गर्नेलाई प्रोटेक्सन गर्ने चाहिँ त्यो बाटोमा पनि हामीले जानुपर्ने हुन्छ। अब त्यसै गरी निजी क्षेत्रलाई काम गर्नको लागि वातावरण खुला गरिदिने पनि, नियमन पनि गर्ने, सहजता पनि दिने उनीहरूलाई, अनि नियमन पनि गर्ने र ट्रान्सप्यारेन्ट पनि बनाउने, त्यस्तो खालको वातावरण हामीले अपनाउनु पर्ने आवश्यकता छ र जसको लागि काम भइ पनि राखेको छ। अहिले चाहिँ औद्योगिक व्यवसाय ऐन लगायत विषयहरूमा संशोधनका प्रक्रियाहरू पनि चलि नै राखेको छ। विदेशी लगानी सम्बन्धी ऐनमा पनि परिमार्जन हुन गइरहेको छ र विदेशी लगानी स्वदेशी लगानी दुइटैलाई सहज वातावरण सिर्जना गर्नुपर्छ भनेर त्यो काम भइरहेको छ। त्यस्तै गरी सहकारी क्षेत्रले निकै आशा गरेको छ काम गर्नको लागि। नेपालमा सहकारी क्षेत्रले खास गरी ग्राउन्ड लेभलमा पुँजी परिचालन लगायतका सहकार्य गर्ने काममा महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिरहेको छ। अहिले अब सहकारीले हामी चाहिँ उद्योग धन्दा पनि गर्न सक्ने भएका छौँ, त्यहाँतिर पनि हामी जान पाऊँ, पर्यटन पनि हामी जान सक्छौँ, नयाँ नयाँ चाहिँ अरू उत्पादनमूलक कामहरू पनि हामी गर्न सक्छौँ, त्यहाँतिरको हाम्रो स्कोप चाहिँ खोलिदिनु पऱ्यो भन्ने पनि आइरहेको छ। त्यो चिज एक हिसाबले सही पनि हो। अब त्यसलाई पनि हामीले त्यति नै चाहिँ परिचालन गर्नुपर्ने छ र अब हाम्रो चाहिँ सामाजिक अरू किसिमका अर्थतन्त्र पनि छन् नि, यो तिनवटा सेक्टरभित्र नआउने त्यो पनि छ। र मुख्यतः अब सार्वजनिक क्षेत्रले मूल लिडै लिनुपर्छ हेर्नु होइन, किनभने सार्वजनिक क्षेत्रको काम भनेको चाहिँ जहाँ निजी क्षेत्र जान सक्दैन त्यो ठाउँ सार्वजनिक क्षेत्र जानुपर्ने हुन्छ। जुन काम निजी क्षेत्रले गर्न सक्दैन त्यो सार्वजनिक क्षेत्रले गर्नुपर्ने हुन्छ। अब जुन काम चाहिँ मुनाफामूलक हुँदैन, निजी क्षेत्र त मुनाफा हुने ठाउँ मात्रै जान्छ, मुनाफामूलक नहुने ठाउँ चाहिँ सार्वजनिक क्षेत्रले गर्नुपर्ने हुन्छ। नीति नियम बनाइदिने, नियमन गर्ने सबै काम सार्वजनिक क्षेत्रले गर्नुपर्ने भएको हुनाले सार्वजनिक क्षेत्रले अगुवाई गर्नुपर्ने हुन्छ र अबको राज्य त्यो अनुसार अगाडि बढ्नुपर्ने देखिन्छ। राज्य संयन्त्र भनेपछि खास गरी राजनीतिक नेतृत्व, ब्युरोक्रेसी र यसका अरू किसिमका अरू अरू चाहिँ वरपरका छिमेकी भनौँ न, एउटा राज्यका चारवटा अङ्ग भने जस्तो यहाँहरूकै चाहिँ यो सञ्चार क्षेत्र पनि त्यति नै जिम्मेवार पनि हुनु पर्यो र त्यसले पनि विकासलाई आत्मसात गरेर त्यसलाई अगाडि बढाएर लिएर जानु पर्यो। न्यायालयले पनि त्यही हिसाबले सोच्नु पर्यो, पार्लियामेन्टले सोच्नु पर्यो, त्यो हिसाबले यसरी अगाडि बढ्यौँ भने त्यो सम्भव देखिन्छ।
एउटा यो सम्भवको कुरा गर्दै गर्दाखेरि जस्तो हामीले 25 वर्षीय दीर्घकालीन योजनाको एउटा मस्यौदा तयार गऱ्यौँ, त्यसलाई हामीले मध्यमकालीन र अल्पकालीन योजनाको बेसमा हामीले दीर्घकालीन बनाउँछौँ। तर यो बिचको वार्षिक कार्यक्रम र दीर्घकालीन अथवा मध्यमकालीन योजना बीच तालमेल मिलिरहेको छैन भनेर व्यापक आलोचना हुने गरिएको छ।
होइन, त्यो हिजो थियो। हिजो किन थियो भनेदेखि योजना बनाउने एउटा सरकार हुन्थ्यो, वर्षैपछि सरकार परिवर्तन हुन्थे। 5 वर्ष योजना बनायो भने 5वटा सरकार, 3 वर्ष योजना बनायो भने तीनवटा सरकार। अनि ती सरकारहरूले योजना बनाएको छ कहाँ, सरकारले बनाउने नीति वार्षिक बजेट कहाँ। अब फेरि वार्षिक बजेट भनेपछि त्यो वार्षिक बजेट जस्ता तस्तै कार्यान्वयन हुने होइन, किनभने बजेट एउटा ल्याउँछ, कार्यान्वयन गर्ने बेला अर्को आइपुग्छ। यस्तो भएको कारणले गर्दा त्यहाँ तालमेल चाहिँ देखिएको थिएन, छैन तालमेल हाम्रो निश्चित रूपमा छैन। हामीले बनाउने दीर्घकालीन एउटा रणनीतिसँग 5 वर्षीय 3 वर्षीय योजना मिल्दैन, 5 वर्षीय 3 वर्षीय योजनासँग वार्षिक योजना मिल्दैन, वार्षिक योजनासँग व्यवहार मिल्दैन। त्यस्तो खालको स्थिति छ अहिलेसम्म छ। तर अब सरकार थाहै आएको अनि चाहिँ त्यही सरकारले बनाएका योजना, त्यही सरकारले बनाउने बजेट, त्यसो हुँदाखेरि त चाहिँ त्यसरी फरक हुन त पाएन नि त।
तर अहिले पनि देखिएको छ नि उपाध्यक्षज्यू, जस्तो वार्षिक बजेट त्रिवर्षीय बजेटमा अथवा हामीले अहिले बनाउँदै गरेको पञ्चवर्षीय बजेटमा अथवा वार्षिक बजेटमै नपरेका कुराहरू प्रधानमन्त्रीज्यूले अथवा कुनै सरकारले कहीँ गएर चाहिँ त्यो आकर्षण गर्नको लागि छुट्टै छुट्टै योजनाहरू सार्वजनिक गरिदिने, यसले गर्दाखेरि योजना आयोगलाई त अप्ठ्यारो पर्ला।
अब पाएन, अब पाएन, बिस्तारै त समाएर लिएर जानु पर्ने हुन्छ। त्यो गर्न होइन, योजना आयोगले निश्चित रूपमा अप्ठ्यारो गर्छ, त्यसो गर्नु हुँदैन। अब जे हो चाहिँ हामीले प्रोजेक्ट ब्याङ्कका कुराहरू पनि गरिराखेका छौँ होइन। त्यो प्रोजेक्ट ब्याङ्क भनेको के हो भने अध्ययन गरेर यी योजनाहरू चाहिँ काम गर्दाखेरि उपयुक्त हुन्छ, अगाडि बढाउँदा यसले चाहिँ राम्रो प्रतिफल दिन्छ भनेर भनेका त्यसको ड्यु प्रोसेसहरू पुरा भइसकेका योजनाहरूलाई मात्रै लिने हिसाबले अगाडि बढ्नुपर्छ भनेर प्रोजेक्ट ब्याङ्कको अवधारणा पनि राष्ट्रिय योजना आयोगमा चाहिँ आएको छ र सरकारले पनि त्यसमा अगाडि बढ्न भनेर हामीलाई निर्देशन दिएको छ। अब त्यो अहिले त सुरुवाती स्थितिमा छ, बिस्तारै हामी त्यसमा प्रक्रियामा अगाडि बढ्छौँ र एउटा निश्चित प्रक्रियाभित्र अगाडि बढेका लाभ हानि हेरिएका परियोजनाहरू मात्रै सञ्चालन गर्ने हिसाबले जानुपर्ने हुन्छ। तर एउटा चिजलाई फेरि हामीले ध्यान चाहिँ के दिनुपर्ने हुन्छ भने अहिले जुन अधुरा भएर बसेका योजनाहरू छन् नि, अब हिजो त सबै खल्तीबाट झिक्दै हाल्दै गरेकै हुन्, अथवा चाहिँ बजेट बनाउने बेला भयो अनि योजना आयोगमा चाहिँ गयो, योजना आयोगबाट हो अथवा अर्थ मन्त्रालयबाट हो अथवा सम्बन्धित मन्त्रालय कहाँबाट हो त्यहाँबाट परियोजनाहरू हाल्न लगाउने त्यो हिसाबले गरेका छन्। तर त्यसमा पनि चाहिँ थुप्रो चाहिँ साधन स्रोत त हाम्रो खर्च भइसक्यो। त्यसो हुनाले अब तिनलाई पनि पुरा गरेर जानुपर्ने हुन्छ। राष्ट्रिय गौरवका यी अहिले चलिराखेका योजना पनि तिनलाई पनि पुरा गरेर जानुपर्ने हुन्छ। तर नयाँ परियोजनाहरू चाहिँ अब त्यसरी जान मिल्दैन। प्रधानमन्त्री, मन्त्री जोसुकै भए पनि एउटा निर्णित प्रक्रियाभित्रबाटै जानुपर्छ।
यो अब आगामी कार्यक्रमहरू आउँदाखेरि यो राजनीतिक दबावकै कारण यो हरेक परियोजना हरेक कार्यक्रम आयोजनाहरूलाई चाहिँ प्राथमिकता प्राप्त आयोजनामा राखिदिने, यसको त प्राविधिक विश्लेषण होला होइन, लागत लाभ विश्लेषण गरिन्छ हामीले, त्यसको अरू प्रक्रिया होला, त्यो राष्ट्रिय योजना आयोगले मात्रै गर्न सक्छ, उसको काम कर्तव्य र अधिकार क्षेत्राधिकारभित्र पर्छ। तर त्यो प्रक्रिया अब हुँदैन भन्ने कुरो डाक्टर साहबबाट यो प्रतिबद्धता।
गर्न हुँदैन।
त्यो गर्न हुँदैन।
अब आउँदैन होइन, अब त्यस्तो अब
अब यो हिजोदेखिको यो लिगेसी भएको कारणले गर्दा अब 1-1.5 वर्षलाई म भन्न सक्दिनँ होइन, केही समस्याहरू आउलान्, तर अब हामी क्रमशः जाने चाहिँ त्यो नगर्ने हिसाबले जाने हो। राष्ट्रिय योजना आयोगले पनि त्यही अनुसार गर्छ बिस्तारै बिस्तारै।
अहिले मुलुक सङ्घीय स्वरूपमा पनि छ यो धेरै अधिकारहरू, कतिपय ठुला ठुला परियोजना पनि प्रदेश र स्थानीय तहसम्म पनि यसको अधिकार प्रत्यार्जन गरेको छ।
हजुर।
यो योजना आयोगको संरचना चाहिँ अब कसरी अगाडि बढ्छ? यो
अब योजना आयोगलाई दिएका कामका जिम्मेवारीमध्ये एउटा तहगत समन्वय भन्ने छ। तहगत समन्वय भनेपछि अब चाहिँ सङ्घीय तह, प्रदेश तह र स्थानीय तहलाई समन्वय गरेर अगाडि बढ्ने भन्ने छ। अब कानुनी रूपमा ठ्याक्कै यी तहहरूका बिचमा चाहिँ कुनै त्यस्तो समन्वय हुने अहिलेसम्म चाहिँ त्यस्तो व्यवस्था चाहिँ छैन।
तय भइसकेको छैन होइन?
प्रधानमन्त्री कार्यालय मार्फतै हामीले गर्नुपर्ने हुन्छ। कतिपय प्रधानमन्त्री कार्यालय मार्फत, जस्तो प्रदेशलाई प्रधानमन्त्री कार्यालय मार्फत र स्थानीय तहलाई चाहिँ सङ्घीय मन्त्रालय मार्फत चाहिँ त्यहाँ जोडिनुपर्ने हुन्छ। अब स्थानीय तहमा राष्ट्रिय योजना आयोग क्षमता अभिवृद्धिको लागि कहिलेकाहीँ जान सक्छ, तर सधैँ जान सक्दैन। अब प्रदेशसँग चाहिँ हाम्रो निकै घनिष्ठ सहकार्य भएर अगाडि बढ्छ र बढिरहेको पनि छ, बढ्नु पनि पर्छ। अब अहिले पनि हामी चाहिँ यो यही 15औँ योजना बनाउने सन्दर्भमा उहाँहरूले पहिलो योजना प्रदेश स्तरको बनाउँदै हुनुहुन्छ। विभिन्न प्रदेशका योजना आयोगका उपाध्यक्षज्यूहरू, योजना आयोगले भनौँ न त्यसले बनाउँदैछ। त्यसमा हामीले राष्ट्रिय योजना आयोगमा 7 जना हामी छौँ र 7वटा प्रदेश हामीले जिम्मा लिएका छौँ। अनि ती प्रदेश तत्त चाहिँ जो चाहिँ सम्बन्धित सदस्यहरू चाहिँ हुनुहुन्छ, अब उहाँहरूले आफ्नो आफ्नो प्रदेशसँग प्रदेशका योजना आयोगका उपाध्यक्ष, त्यहाँका मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूसँग सहकार्य गर्न प्रयत्न गरिराख्नु भएको छ। हामीले जोइन्ट मिटिङ पनि गरेका छौँ। यहीँ काठमाडौँमा पनि यो राष्ट्रिय योजना आयोग र प्रदेश योजना आयोगका उपाध्यक्षज्यूहरूको चाहिँ मिटिङ भयो। त्यस्तै गरी हामी पनि 2-3 पटक भइसक्यो प्रदेशमा गएर प्रदेशका योजना आयोगहरूसँग र त्यस्तै गरी अनि त्यहाँका सरकार, त्यहाँको सरकारसँग भनौँ न, अब अहिले यही 15औँ योजनाको चाहिँ त्यो मस्यौदा छलफलको सन्दर्भमा पनि गयौँ हामी र त्यहाँ चाहिँ सघन छलफल गरिरहेका छ। अब कानुनी उपयुक्त आधार पनि निर्माण गरेर अगाडि जानुपर्नेछ। त्यस्तै गरी अस्ति अन्तर प्रदेशको परिषदको बैठकले पनि एउटा म्यान्डेट हामी सबैलाई दिएको छ, राष्ट्रिय योजना आयोग, प्रदेश योजना आयोग र तललाई पनि। प्रदेश र स्थानीय तहले योजना बनाउँदाखेरि राष्ट्रिय योजना आयोगले बनाएको खाकाभित्र रहेर बनाउने भनेर दिएको छ र उहाँहरूले त्यही म्यान्डेटभित्र रहेर योजनाहरू बनाउँदै हुनुहुन्छ।
केन्द्रीय मोडेल एउटा हजुरहरू हुन्छ, विज्ञता र
नीतिगत रूपमा मूलत हामीले चाहिँ अब यो है बाटो अब यसरी जाने हो, तपाईँहरूले गर्नुपर्ने कामहरू मूल रूपमा चाहिँ यी हुन्, यो परिधिभित्र रहेर तपाईँहरूले गर्ने भने, तर त्यहाँको चाहिँ स्थानीय विशेषताका आधारमा बनाउनु पर्ने जुन योजनाहरू छन् त्यो चाहिँ अब प्रदेशले प्रदेशको विशेषताका आधारमा, स्थानीय तहले स्थानीय विशेषताका आधारमा बनाउँछन्।
हुन्छ। डाक्टर साहब, यो समय सकिएको छ। यो यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँले जसरी योजनाहरू अघि सार्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली सरकारको नारालाई व्यवहारमै लागू गर्न यो योजनाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, हाम्रो पनि कामना छ।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण श्रोतालाई पनि मेरो नमस्कार। अब हामी चाहिँ यही हिसाबले अगाडि बढेका छौँ। अहिले त अस्ति हाम्रो सार्वजनिक भएको, पहिला हामी प्रदेश स्तरमा गयौँ र त्यहाँ स्थानीय तहका पालिकाका अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र प्रदेश सरकारका मुख्यमन्त्रीदेखि चाहिँ संसदीय समितिका सभापतिहरूसम्मलाई अन्तर्क्रिया गरेर अनि यहाँ काठमाडौँ आएर त्यसलाई समावेश गरेर अनि फेरि काठमाडौँको चाहिँ यो सरकारवालाहरू र टेक्नोक्राटहरूको अस्ति उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। अब त्यो चाहिँ त्यसलाई पनि हाम्रो मूल दस्तावेजमा समावेश गर्ने काम चलि नै रहेको छ। अब त्यसपछि बिस्तारै हामी राष्ट्रिय विकास परिषदको चाहिँ बैठक गर्छौँ र अनि त्यसपछि त्यसलाई डिटेलिङ गर्ने र विकास परिषदले दिएका सुझावहरूलाई पनि समावेश गर्ने ती कामहरू गर्छौँ। सम्भवतः असारसम्ममा हामी 15औँ योजनाको मूल दस्तावेज तयार गर्छौँ भनेर हामी लागेका छौँ। म अब सम्पूर्ण दर्शकवृन्दलाई म यही नै भन्न चाहन्छु।
हुन्छ, हामी पनि चाहन्छौँ यो योजनाले मूर्त रूप पाओस् र कार्यान्वयन भएर परिणाममा पनि महसुस गर्न पाइयोस् हाम्रो कामना छ। योजना आयोगलाई पनि यो शुभकामना छ। दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ।
हस्, नमस्कार।
हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।